Hello everyone, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेकी छु न्यू डे न्यू ब्लगका साथ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै ब्लग स्टार्ट गर्न जाँदैछु। आज चाहिँ हाम्रो हजुरबुवाको बर्थडे छ। हजुरबुवा भन्दा पनि मेरो बुढा ससुराको बर्थडे छ। अनि त्यही भएर म बर्थडेमा चाहिँ बुबालाई सर्प्राइज दिउँ भनेर केक अर्डर गरेको छु। मैले बुबालाई भनेको छैन, त्यही भएर सानो स्वरले बोलिरहेको छु, यहाँ बुबाहरूले सुन्नुहुन्छ भनेर। अनि हाम्रो बहिनी चाहिँ केक लिन जानुभएको छ। अब केक लिएर आउनुहुन्छ नि, त्यही भएर हाम्रो छ अब 65 पुरा भएर 66 वर्ष लाग्नुहुन्छ अरे। त्यही भएर मैले केक अर्डर गरेको छु। बहिनी आउँदै हुनुहुन्छ केक लिएर है त। म पनि घर आएको छु उता अफिसबाट 2 दिन, भोलि 2-3 दिनको छुट्टी लिएर। सन्चो पनि छैन, घाँटीमा पुरै स्वर बजे जस्तो भएर घाँटी खोकी लागेर घाँटी दुखेर गाह्रो भइसकेको छ। अब बहिनी केक लिन जानुभएको छ। मैले अर्डर गरेको छु। बुबालाई बुवा केक नकाट्ने भनेको मैले, नकाट्ने बुढेसकालमा भन्ने हो नि त, बुढेसकालमा पनि बर्थडे हो नि त, स्पेसल गर्नु पऱ्यो नि त नि। त्यही भएर अब एकछिनमा काट्छौँ हामी केक। Let's see कतिको सक्सेस हुन्छ है। कुरो चाहिँ केक काट्ने ओर्ने केही प्लानै गरेको छैन। बुबालाई चाहिँ केही सुनाएकै छैन कि यसरी केक काट्ने बुवा भनेर प्लान गर्न लागेको छैन। बुबालाई थाहै छैन केक अर्डर गरेको मैले। आउँदैछ, एक्साइटेड पनि छु कस्तो हुन्छ। फर्स्ट टाइम सर्प्राइज दिन लागेको नि त, त्यही भएर। यो चाहिँ मेरो घर, म बस्ने घरबाट देखिने भ्यूहरू खासै डाँडा काँडाबाट चाहिँ त्यस्तो देख्दैन। ओ त्यो पारी चाहिँ म बस्ने हो, उता पारी मेरो अफिस त्यहाँ देखिन्छ। यो चाहिँ मेरो घर साथीहरू, गाउँ छ नि त नि, पुरै बस्नलाई चाहिँ जे पनि आनन्द आउँछ यहाँनिरबाट, यहाँनिरबाट आनन्द आउँछ। यस्तै छ है साथी। कोदो कुट्न नपाएर पुरै ट्र्याक्टरको पालो नआएर बिजोग भएको छ। पप्पी घरको चौकीदार काले हाते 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 खोइ त हात दिएको हाते ओइ हाते किन रिसाएको हो? यस्तो हुनु पर्यो नि त नि। अनि बहिनी कति बेला आउनुहुन्छ भनेर म कुरेर बसिरहेको छु। हुनुहुन्छ होला। म चाहिँ यहाँनिर खाना बनाउनलाई यहाँ लसुन प्याजहरू केलाउँदैछु। सो साथीहरू, हाम्रो चाहिँ बहिनी पनि आउनु भइसक्यो यहाँ केक लिएर ट्याक्क लाएर। अब यहाँ आमालाई थाहा भइसक्यो जस्तो छ मलाई। लिएर आउनुभयो। हाम्रो त भान्जा पनि आइसक्यो स्कुलबाट। हेलो गरिदिनु।
हेलो।
केक आयो यहाँनिर। हे बुढाहरूलाई हल्ला हल्ला गर्नु हुँदैन, भित्र लिएर हिँड्नु न। हेर्ने, हेरौँ न एकचोटि कस्तो भएछ। यहाँ केक ओपनिङ हुँदैछ है साथीहरू।
बन्दोबस्तले पठाइदिएला।
ए टिस्यु नि पठाइदिएछ त।
यति नगरेर त्यस्तो कस्तो खालको।
मैले स्प्रे, त्यसपछि क्यान्डल। बुबा यस्तो छ, प्लास्टिक चाहिँ राख्नुपर्छ है जतन। केक कसरी गरेर उल्टो गरेर ओपनिङ भएछ है साथीहरूलाई है त। Happy 66 years birthday to your हजुरबुबा भनेर लेखाएको थिएँ यहाँनिर, छोइहालेछ है। यस्तै है मैले दिन लागेको सर्प्राइज चाहिँ। अब कस्तो हुन्छ। सो साथीहरू, हाम्रो हजुरबा चाहिँ बेलुकाको 6:30 जन्मिनु भएको अरे। अब 6 भन्न 6:15 भइसक्यो। अब हामी चाहिँ यतातिर वरिपरिको त्यो ठुला बुवाहरू पनि बोलाउन बहिनी जानुभएको छ। अब हामी चाहिँ केक काट्ने भनेर एक्साइटेड छु। कस्तो हुन्छ प्लान बुबालाई केही थाहा छैन। बुढाहरूले कुरो खुस्काउनु जस्तो भन्ने टेन्सन भइसक्यो। त्यही भएर म चाहिँ यहाँ केक लिएर अब यसो अलिअलि डेकोरेसन चाहिँ केही नगर्ने, केक मात्र काट्ने अनि यसो क्यान्डलहरू बाल्ने। छोटो सर्प्राइज है त मेरो बुढा ससुरालाई। बिचरा अब सानो उमेरमा गर्न पाउनु भएन होइन। अब अहिले त हो नि, हामीले त खुसी दिने हो नि सबैजनालाई होइन। त्यही भएर थोरै ट्राई गर्दैछु, खुसी दिने कोसिस गर्दैछु है साथीहरू। यो चाहिँ मेरो रुम भद्रगोल छ, म बिहान आएको अफिसबाट। यस्तै छ।
लाज लाग्छ मलाई त अहिलेसम्म नगरेको काम।
किन?
गरेका त बुढाले।
भुराले चाहिँ गरे नि ए माथिल्लो घर
केक तपाईँले केक काट्नु भएछ र अहिलेसम्म? काट्नु भएको छैन।
छैन उसमा चाहिँ काटेको, फादर डेमा चाहिँ काटे हो।
त्यो ऊ होइन, जन्मदिनको दिन काटेको छैन यो पहिलोचोटि हो। त्यो त के अरे ऊ बाउको मुख हेर्ने बेला काटेको।
कस्तो लाग्यो नातिनीको सर्प्राइज?
खै कस्तो लाग्यो कोनि,
तपाईँलाई थाहा थियो मैले केक भनेको भन्ने?
मलाई त थाहा छैन,
थाहा थिएन? ल साथीहरू सर्प्राइज नै फ्लप भइहाल्यो नि। के हजुरलाई कहाँबाट थाहा भएछ? कसले भन्नु तपाईँलाई बुवा?
थाहा थिएन अरे त।
मलाई त थाहा थिएन। अहिले पो थाहा भयो त।
अनि कसरी थाहा भयो त? अहिले चाहिँ कसरी थाहा भयो तपाईँलाई?
अहिले तल्लो घरमा भात के अरे बोलाउनु जाँदा पो।
नपाइकन केक काट्ने भनेको बुबालाई थाहा भइहालेछ केक काट्ने भनेर। के गर्नु, कसरी थाहा भयो भनेर टेन्सन भइहाल्यो नि। ठिकै छ, त्यस्तै हो कहिलेकाहीँ। सर्प्राइज नै फ्लप भयो, कस्तो पिर पनि लाग्यो मलाई। ऊ चाहिँ मेरो देवर बाबु, हेलो गरिदिनुहोस्।
हेलो।
यहाँ रेडी गर्दैछौँ। Happy 66 year birthday to you हजुरबुबा। यतापट्टि यहाँ बत्ती बाल्न पाइन्छ।
तयारी चाहिँ म गर्दैछु, सबैले लाइक गरिदिनु पर्यो है।
सब्सक्राइब गरिदिनु पर्यो भनेर
सब्सक्राइब सपोर्ट चाहियो।
यहाँ सबैजना जम्मा हुनु भइसक्यो।
हजुर हामी चाहिँ एकदम के खानलाई बसे।
बर्थडे बोय नै आउनु बाँकी छ यहाँनिर।
बर्थडे बोयले चाहिँ खोज्नु भयो आज फेरि।
होइन होइन, आजको बर्थडे बोय चाहिँ म अब
हो यहाँ ठुल्ठुला बर्थडे बोय छ नि यहाँ फेरि। यहाँ हेलो गर्नु बेबी।
हेलो हेलो
बुवालाई बर्थडे बोय पनि आउनुभयो है अब चाहिँ।
हुँदैन त्यस्तो, मुखमा नलाग्यो हल्का।
ल बस्नु बस्नु।
नेताज्यू, तपाईँ चाहिँ बिचमा,
चिसो हुँदैन नि यो, खै त मैले हाल्थेँ यहाँ।
ल ल
बर्थडे पार्टी बिचमा।
के को चिसो हुन्थ्यो हजुरी, चिसो हुँदैन।
ल ल
ल मेरो पनि भिडियो आएको ल त्यहाँ अब
अब स्टार्ट गर्ने हामी।
रुँदै गएको हो,
स्टार्ट हुँदैछ यहाँनिर।
फिनिस चाहिँ हो त नि यसको बर्थडे।
यसको बर्थडेको दिन गएको हो तपाईँ रुँदै त। यसमा नि हुनुहुन्न तपाईँ यसको बर्थडे। तपाईँलाई जुर्दैन बाबु
ल
देउसे
फुक्नु हुँदैन बेबी।
दिनु न नि हो।
अहिले एकछिनमा पुग्ने हो कि पुग्छ यो यसमा बल्दैन त, त्यो सर्दैन।
टोपी खोइ ब्यानर कहाँहरू गयो? केही पनि रहन्छ त नि। टोपी पनि थियो होला। ठिक छ, बुबालाई बाल्दिनँ न अब अरू चाहिँ।
चट्टा र सक्यो हात पोली पोली हिँड्ने।
खान्न।
हजुर
हजुर पानी त राखेन, अब राख घटा थाहा थाहा
बोला।
त्यसो।
66 birthday.
Happy birthday.
Happy birthday to you.
यो बाटे होइन,
अस्ति नगर नि एकैचोटि। ल बुबाले हात बुन, बुबाले बाल्नु दिन्न त्यतैबाट।
खोइ बल्दैन, कहाँ बाल्न जान्छ नि त बाउले।
त्यो जानिहाल्छ नि, कस्तो त्यहाँनिर
हो त्यसरी बाल्नु दिन्न, हो त्यसरी बाल्नु दिन्न।
Happy birthday, happy birthday.
यहाँ पनि बाल्नु न।
Happy
Happy birthday to you. मुखमा नगर्नु, मुखमा नगर्नु। आगोमा।
Happy
happy यसले खै त ह्याप्पी बर्थडे भने। Happy birthday to you.
ल ल ल
काट्नु फुक्नु फुक्नु। ह्याप्पी बर्थडे खोइ त भनेको नि खोइ।
Happy birthday to you.
happy
फुफू गर्नु न।
लु राम्रो छ।
65 पुगेर 66 लाग्यो।
66 वर्षको, 66 वर्षको शुभकामना तपाईँलाई। अब
ल धन्यवाद धन्यवाद। ल यो पहिलोचोटि हो,
रोग कष्ट सबै हराउनुहोस्, एकदम राम्रो होस्।
त्यो टिस्यु थियो त कहाँ गएछ?
खोइ कहाँ हो, कहाँ राख्नु?
कसरी काट्ने यो?
कोठामै रहेछ क्या, ल्याइदिनु त बुबाको मुख पुस्दिनलाई।
यहाँबाट
त्यो तौलीले पुस्दिँदा नि हुन्छ। ल फेरि खै त। Happy birthday to you, happy birthday to you.
happy to भयो नि अस्मा।
हजुर बुबा,
लु आमै आमै
पहिला बुबालाई आम के अरे बुबालाई खुवाउनु पर्छ।
आमैलाई पहिला, आमा त होइन आमै भाँडो ल्याउनु,
सक्यो है पिस। मैले चाहिँ पाइहालेँ।
एउटा प्लेट ल्याउनु। खै है कागज अरू
त्यो मलाई ल्याऊ, म त्यो सबै
पहिला बुबालाई खुवाउनु।
बुवालाई चुस्सो खुवाइदिनु आमा, लगाइदिनु।
बर्थडे बोयको बुढी म चाहिँ
यहाँ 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 तपाईँलाई खुवाउने के हो यहाँ?
मुखतिर लगाइदिनु अलिअलि। ह्याप्पी बर्थडे भन्नु आमा।
हुँदैन बेबी,
पह तिम्रो पालो।
ल ल यो दुई ल
टिका लगाइदिनु परेन।
ए आमालाई नि खुवाउनु पऱ्यो नि
आमा पुरा फेरि
ल त्यसै छ।
माछा मासु अन्डा केही नखानेमा पर्नुहुन्छ।
आज बुढालाई टिको लाउनु पर्छ, अब पैसा दिएर ढोक ढाउनु पर्छ। कहाँ लानुभयो?
पक्नु ल, कति काटेको
उहाँ चाहिँ हजुरबाको कान्छो छोरा।
टिको नमुछेर हुन्न चाहिँ।
ह्याप्पी बर्थडे। अब रोग चाहिँ पुरै जाओस्।
सयौँ वर्ष बाँचिरहनु। चिसो केक बुवालाई।
धेरै धेरै
उहाँ चाहिँ बुवाको जेठो छोरा।
केक धेरै नखानु।
बुबाको त अनुहारै देख्दैन बुबा।
भयो भने कति काटेको यो?
उहाँ चाहिँ जेठी बुहारीमा बुवाको।
केक हालिदिइहाल्नु न। लानु बुवा।
लु न मम्मी, के त तौली समातेर बस्या? पर्दैन न पर्दैन लु।
Wait wait wait, just wait wait.
लाउने हो।
Hello hello.
हाम्रो ठुला बुवा हजुरबाहरू नै आउनु भइसक्यो यहाँनिर।
ह्याप्पी बर्थडे दीर्घायु।
यहाँ छ बुवा, यहाँ
होइन ठिक छ, खाओस् त, केही गर्दैन। एकछिन है बेबी।
ओ खान्छ। धन्यवाद।
ल मेरो
ए भुरालाई गरिदिनु पहिला। पख बेबी, एकछिन एकछिन।
खै मेरो इन्ट्रोड्युस
ल ल ल, उहाँ चाहिँ नाति, कान्छो नाति।
टोक्नु न।
गाह्रो हुन्छ क्या चिसोले।
धेरै नदिनु।
सबिस ल्याऊ, सबिस ल्याऊ।
लु बुबालाई के खुवाइदेऊ? यस्तै हो, यस्तै हो बर्थडे।
बाबा मेरो नातिले पायो।
ल रोग कष्ट हराउनुहोस् धेरै।
ए बुबालाई, ए भुरालाई गरिदिने बत्ती निम्ला। कान्छी बुहारी उहाँ चाहिँ।
धन्यवाद।
धेरै छ उयो, धेरै दिनु हुँदैन बेबी, मरिन्छ।
खोइ त तिमीले भन्यौ त नेताज्यूलाई बर्थडे।
ए उसले दल दिएर के
आरुषले भने नेताज्यूलाई ह्याप्पी बर्थडे।
लाग्ने छ नि यति यसको।
लु लगाइदिनु।
थोरै थोरै।
उहाँ चाहिँ पलाती। ए टिकै लगाइदिएछ बर्थडेको। लु भयो, अब म गरिदिन्छु ल।
गुड गुड।
ल मेरो पनि गरिदिनु।
उहाँ चाहिँ नातिनी बुहारी हुनुहुन्छ, एकदम सर्प्राइज दिनुभयो उसले।
सर्प्राइज बुवालाई अगाडि
बुवालाई थाहा भइहालेछ, तर ठिक छ, सर्प्राइज थाहा भयो नि केही भएन।
केक चाहिँ
केक चाहिँ यहाँ है, त्यहाँ पनि छ, त्यही खुवाइदिनु न, धेरै पर्दैन अब चिसो भयो।
यस्तो त के खानु है।
ल सक्यो सक्यो होइन त ल।
अब बुबा कस्तो लाग्यो त बर्थडे अनि?
ए एकदम राम्रो, धन्यवाद। यस्तै गरेर आगो पनि मनाउन पाइयोस्। अब म जन्मेर आजै हो मेरो यो गऱ्यौ तिमीहरूको उसले।
केक सेतै हुनुभयो त बुवा त।
यहाँ बसेर खिच लु।
दुईटा दुईटा पलातीको छेउमा बसेर केक काट्नु भयो हाम्रो बुवाले।
लु यहाँ खिच।
फोटो खिच्न भिडियो बनाऊ। ल है त साथीहरू, हाम्रो चाहिँ बर्थडे यस्तै भयो। अब यस्तै हो बुढाबुढीको बर्थडे, रमाइलो गऱ्यो जे भए पनि।
रमाइलो भयो एकछिन।
मेरो भिडियो चाहिँ यहीँसम्म। कस्तो लाग्छ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई युट्युब फ्यामिलीहरू, बाई गरिदियो।
बाई।